के तपाईलाई कब्जियतको समस्या छ? कब्जियतको समस्या छ भने यो भिडियो तपाईले अन्तसम्म स्किप नगरिकन हेर्नै पर्छ। कब्जियत भनेको एउटा यस्तो स्थिति हो नि मेरो प्यारे महोदय, पेट सही तरिकाले, सही ढङ्गले, ठिक ढङ्गले सफा हुन नपाउनु हो कि, साथै मल त्याग गर्ने समयमा कष्ट हुनु हो। कब्जियत पीडित आम मान्छेहरूको तुलनामा कम शौच गर्छन् कि। सामान्य व्यक्तिले दिनौँ मलमूत्र त्याग्छन्, तर जसलाई कब्जियत छ हैन, उनीहरू 2-3 दिनसम्म पनि कहिलेकाहीँ शौच अथवा दिशा पिसाब गर्न सकिरहेका हुँदैन। 2-3 दिनमा पनि उनीहरूलाई एकचोटि दिशा गर्नु पर्यो भने बडो गाह्रो भइरहेको हुन्छ। यही कारणले उनीहरूको पेट भारी हुन्छ, शरीर चङ्गा र छरितो हुन पाउँदैन, खानामा अरुचि बढेर जान्छ। कब्जियतकै कारण कतिपय मान्छेहरूलाई बान्ता हुने, टाउको दुख्ने समस्या हुन्छ। किन हुन्छ कब्जियत? के गर्ने कब्जियत हुँदा, के खाने के नखाने, सबै कुराहरू म आजको यो भिडियोमा तपाईलाई छोटकरीमा सजिलो तरिकाले बुझ्ने गरी बताउनेछु। भिडियो तपाईले स्किप नगरिकन अन्तसम्म हेर्नै पर्छ है। खासमा कुरा के त भन्दाखेरि नि, जस्तो कब्जियत किन हुन्छ त भन्ने विषयमा जान्न पर्यो। पहिलो कुरा त खाने तालिका नियमित जसको छैन त्यो मान्छेलाई कब्जियतको समस्या हुन सक्छ। त्यसैले खाने तालिका नियमित नहुनु पनि एउटा प्रमुख समस्या हो भन्ने बुझ्नु पर्यो। जसको घरमा बासी खानाको सेवन हुन्छ, जो मान्छेले बासी खाना खान्छ त्यो व्यक्तिलाई पनि कब्जियतको सम्भावना एकदम धेरै हुन्छ। शारीरिक रूपमा निष्क्रिय हुनु, लामो समयसम्म विश्राम लिने बानी छ भने पनि त्यस्तो मान्छेलाई पनि कब्जियतको समस्या हुन्छ। आराम गरिरहने कि शारीरिक रूपमा कुनै पनि भार नपर्ने गरी मान्छेहरू आफ्नो टेबलमा बसेर आरामले काम गर्ने, त्यसमा शारीरिक थकान बिना नै काम गर्ने मान्छेहरूलाई यस्तो समस्या बढी हुन सक्छ हैन। शारीरिक रूपमा निष्क्रिय भएको अवस्था मानिन्छ कि यसलाई, र लामो समयसम्म पनि विश्राम लिने बानी हुन्छ। अर्को हैन, खाने तालिका नियमित नहुनु पनि एउटा समस्या भयो हैन। समय कहिले कहिले बिहानै 8 बजे, 8:30 बजे, 9 बजे खाइदिने, कहिले 2 बजीसम्म पनि नखाइदिने हैन। यसरी तालिका नियमित छैन भने पनि समस्या हुने भयो। बासी भोजन सेवन गर्ने पनि व्यक्तिहरूलाई पनि कब्जियतको समस्या बढी हुने सम्भावना रह्यो। शारीरिक रूपमा निष्क्रिय रहनु, एक्सर्साइज गर्दै नगर्ने, योग ध्यान प्राणायाम नगर्ने, व्यायाम नगर्ने हैन, अबेरसम्म सुत्ने, सुतेर जुरुक्क उठेर खाने अनि फेरि यसो एक्लै काम गरे जस्तो गर्ने, तर शारीरिक रूपमा कुनै पनि खालको शरीरलाई थकान हुने अथवा शरीरलाई जोड पर्ने, बल पुग्ने काम गर्दै नगर्ने हैन, अलिअलि त्यो मानसिक रूपले काम गरे जस्तो गर्ने अनि विश्राम लिइहाल्ने बानी हुन्छ नि, हो यो पनि खतरनाक हुन्छ। अर्को कुरा मानसिक तनावले पनि मान्छेलाई कब्जियत हुन्छ। अति चिल्लो चाप्लो एवं अपाच्य भोजन गर्नु पनि अर्को समस्या हो हैन। यस्ता व्यक्तिहरूलाई पनि कब्जियतको समस्या एकदम धेरै हुन सक्छ। अर्को कुरा जो मान्छेले पानी कम पिउँछ नि हैन, जो मान्छेको पेटको कमजोरी छ नि, त्यस्ता व्यक्तिहरूलाई पनि कब्जियतको समस्या हुन्छ। खाना खाएको समयमा धेरै पानी पिउनु पनि खतरनाक मानिन्छ। जो मान्छेले खाना खाँदै गर्दा बीचमा पानी घट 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 घाँटी बजाए बजाए पानी खान्छ नि, त्यो मान्छेलाई एकदम धेरै समस्या हुने सम्भावना हुन्छ। खाना खाएको समयमा धेरै पानी पिउनु हुँदैन। सकेसम्म चिसो पानी पिउँदै नपिउनुस्, पानी नै नपिउनुस् भोजन गर्ने समयमा। खानै पर्यो भने पनि दाल मोही जस्ता चिजहरू, तरकारीको रस जस्ता चिजहरू खानुस् हैन। तर तपाईले यो गल्ती नगर्नुहोला। खाना खाएको समयमा धेरै पानी पिउन पनि हुँदैन, सकेसम्म पानी नै नपिउनुस्। अर्को कुरा गरम मसलायुक्त मसलेदार खानेकुराहरू खानु पनि हैन कब्जियत हुने अर्को कारण हो। त्यसैले धेरै हेभी मसलेदार चिजहरूको सेवन पनि हामीले गर्न हुँदैन, कब्जियत हुन्छ। अब के गर्ने त कब्जियत हुँदा? कब्जियतले खराब दिनचर्या र खानपानको कारणले हुने भएको कारणले हैन सक्रिय जीवन बिताउनु पर्यो। पहिलो कुरा त कब्जियत भएका व्यक्तिहरूले सक्रिय जीवन बिताउने कोसिस गर्नु पर्यो, शारीरिक श्रम गर्नु पर्यो हैन, र त्यही अनुसार स्वास्थ्य अथवा स्वस्थ र सुपाच्य भोजन ग्रहण गर्नु पर्यो हैन। पर्याप्त पानी पिउनु पर्यो, फाइबरयुक्त सब्जीहरू पिउनु पर्यो, फलफुल पिउनु पर्यो, सलादको सेवनमा जोड दिनु पर्यो हैन। यो सँगसँगै काममा पनि ध्यान दिनु पर्यो, जुन के हुन्छ भन्दाखेरि पर्याप्त पानी हैन, पर्याप्त पानी सँगसँगै फाइबरयुक्त सब्जी फलफुलको खानामा जोड र व्यायाम हैन, कामकाजले पनि एक प्रकारको व्यायाम गराइरहेको हुन्छ, योग ध्यान प्राणायाम पनि गर्नुपर्छ, जरुरी मानिन्छ है। अर्को कुरा बताउँदैछु मैले तपाईलाई। अब यसको आयुर्वेदिक उपचार विधि के हुन्छ त हैन, यसको उपचार के हो त भन्दा त्रिफला चूर्ण हर्रो बर्रो अमलालाई त्रिफला भनिन्छ। यो त्रिफला चुँडो अथवा त्रिफला चूर्ण हल्का तातो पानीमा घोलेर नियमित रूपले राति सुत्ने भन्दा अगाडि खाने बानी बसाल्नुहोस्। मनतातो दुधमा पनि सेवन गर्न सक्नुहुन्छ तपाईँले। धेरै समस्या छ भने तपाईँले बिहान बेलुका एक एक चम्चाका हिसाबले तपाईँले खानुभयो हुन्छ। अथवा धेरै समस्या छैन, भर्खर भर्खर हो भने तपाईँले एक टाइम मात्रै खाए पनि हुन्छ है। र पेटको समस्यामा मेवा अति प्रभावकारी मानिन्छ, त्यस कारणले गर्दा मेवा सेवन गर्नु पनि राम्रो भयो हैन। स्याउ र अङ्गुरको सेवनले पनि कब्जियत घटाउन मद्दत पुग्छ हैन। अब त्यसैगरी अमलाको सेवन पनि त्यत्तिकै राम्रो भइ नै हाल्यो कब्जियतका लागि। तामाको भाँडामा राखिएको पानीमा थोरै बिरेनुन राखेर खाली पेटमा खाने गर्नुहोस् त, तपाईँलाई राम्रो हुन्छ। तामाको रातभरि तामाको भाँडामा राखेको पानी बिहान अर्को गिलासमा खन्याउने, त्यसपछि तपाईँले अलिकति नुन हाल्ने र मजाले पिउने। प्रशस्त पानी पिउँदा मलमूत्र दिशा पिसाब त्याग गर्न पनि सजिलो हुने भयो एउटा कुरा हैन। पानी धेरै पिउने अथवा पानी धेरै पिउन सकिँदै सकिएन भने चाहिँ जुस लगायतका पेय पदार्थहरू पिउन पनि सकियो हैन। यस विषयमा पनि तपाईँले ध्यान दिनु पर्यो हैन। र अर्को कुरा, आफ्नो डाइटमा बढीभन्दा बढी रेसादार खानेकुराहरूको समावेश गर्नु पर्यो हैन। पूर्ण रूपमा पेट सफा गर्छ यसले र यसले पेटको ग्यास पनि हटाएर लैजान्छ। कृपया यो विषयमा पनि तपाईँ जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ है। अर्को कुरा, हरियो पत्तेदार तरकारी, सिमी, फलफुल हैन, त्यसैगरी विभिन्न प्रकारका यी लगायत हैन अप्रशोधित अन्न आदिमा पनि फाइबरको मात्रा भरपुर हुन्छ, यसको सेवन गर्न जरुरी मानिन्छ हैन। पनिर र दुध लगायत अन्य डेरी उत्पादनमा लेक्टोज हुन्छ कि, जसले पेटमा ग्यास भरिने हैन, पेट बटार्ने समस्या हुन्छ, त्यसैले यसबाट बच्नुपर्छ। दुधको सट्टा दही खानुस्, यसमा प्रोटिन पनि हुन्छ र यसले धेरै हानि पनि गर्न पाउँदैन। आफ्नो डाइट्समा म्याग्नेसियमयुक्त खानेकुरा समावेश गर्नु राम्रो मानिन्छ। यो कब्जियतका लागि असाध्यै प्रभावकारी सिद्ध हुन्छ। यसले आन्द्रादेखि मलद्वारसम्मलाई सफा गर्न सहयोग पुर्याउँछ। मेरो प्यारे महोदय, कृपया यो विषयमा पनि तपाईँ जानकार हुनुहुन्छ होला, मैले त केवल स्मरण मात्रै गराएको हुँ। हामी मध्ये धेरैलाई पकाएर धेरै समय त्यत्तिकै राखेर हैन, त्यत्तिकै पकाएर राखिएको खानेकुरा बहुत मन पराउँछौँ हैन, तर यसले कब्जियतको समस्या पैदा गर्छ भन्ने कुरा बिर्सन भएन। आफ्नो कब्जियतबाट अथवा आफूलाई कब्जियतबाट टाढा राख्नु अथवा जोगिन चाहनेले जङ्क फुडबाट जोगिनु पर्यो, किनकि यिनीहरूमा फ्याट र सुगरको मात्रा अत्यधिक हुन्छ। यी सम्पूर्ण उपायका साथै कब्जियत निवारणमा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ व्यायाम। स्वस्थ शरीरका लागि एक्सर्साइज अति आवश्यक हुन्छ। योग वा प्राणायामले पनि यसलाई ठिक गर्न सक्दछ मेरो प्यारे महोदय। यति कुरा हामीले बिर्सन हुँदैन। लौ त मेरो प्यारे हजुर, आजलाई विषयवस्तु यति नै। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, म तपाईँप्रति हार्दिक आभार त व्यक्त गर्न चाहन्छु। तपाईँको जीवन सुखमय बितोस्। लोकान समस्ता सुखिना भवन्तु।